तकसेरा गाउँ पुरै घुमेर आइयो, उस्तै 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 लाग्यो एकदम। घरहरू झन्डै हराएको हामी त गाउँमा।
खै त देखाउनुहोस्, म गीत गाउँछु। रक्त क्रान्तिको ज्वालामुखीमा।
उहाँ फेरि खतरा, उहाँ खतरा माओवादी हो, फेरि उहाँले मान्दै मान्नुहुन्न, एकदम कमरेड हुनुहुन्छ।
ल सलाम, ल सलाम। के हो भिडियो टिकटक हो क्या हो?
कमरेड
भिडियो बनाउनु भएको छैन क्या तपाईँले?
अनि कमरेडले जस यो गाउँ चेक्नु भएन के अरे जनयुद्धमा होइन।
फेरि किन नटेक्ने?
खर्लप्पै एउटा डाँडो काटियो, हामी यहाँको तकसेरामा है मेको गाडी आएर आयो। तकसेरा भ्रमण गर्नुभएकोमा तपाईँलाई धन्यवाद छ। यस्तो भित्रभित्रको बाटोमा हिँड्दैछौँ हामी, बाटो हराउँछौँ के हो जस्तो लागिरहेको छ। यता पनि छ, त्यहाँतिर हेर्नु त घरै घरहरू छन्। ल है, दिपेन सरले बाटो पत्ता लगाउनु भयो जस्तो छ।
अब बजारमा चाहिँ के अरे बाटो बिरायो भने यहाँ हेर्ने गरिन्छ, यहाँ त बाटो बिराइदिएको छ, यहाँ हेर्ने यहाँ पाइँदैन।
कता कता अब म्याप हेरेर पनि बाटो पत्ता लाग्दैन। ओहो गाह्रो छ। हेर्नुहोस् है, ल
यता होला नि जता बाटो त्यतै लगिन्छ।
हो तल बाटो रोड भेटाउन जानुपर्ने छ हामी। ल अब चाहिँ अलि भेटाइयो जस्तो छ है। दाउराहरू टन्नै राख्नुभएको छ होइन, उता जाने हो हो। ल हेर्नुहोस् त पछाडिको घरै घरै केही नासको दाउराहरू राख्नुभएको छ। हामी यहाँबाट झर्दैछौँ।
घुम्न आयो, बाटो हराइयो, कहाँ कहाँ बाटोमा
ल है, बाटो पत्ता लगाउन गाह्रो छ है हामीलाई। जता हेऱ्यो उस्तै गर्छन् यहाँ दाउराहरू। ल है ल है ल है, मलहरू हो के यो एकदम। अब चाहिँ निस्किन्छौँ कि जस्तो लाग्छ है। हो हो हो
अरू होइन, यो मान्छे त्यो जान रक्सी खाएर कसरी हिँड्नु भएको
है,
आएको ठाउँमा
दाउराहरू हेर्नु न त्यहाँ बाबा। ल है, लुकुमको भित्रभित्र गाउँ घुम्दैछौँ। अब त निस्किन्छ होला तल। स्याउला अरे तकसेरा क्या, त्यो म त हिजो तकसेरा है, म खालि लुकुम भन्दैछु।
तपाईँको मुखबाट लुकुम मात्र देख्ने तक्सेर भने
लुकुमको भित्री गाउँ त त्यहाँ हेर्नुहोस् दाउराहरू कति राख्नु भएको छ त्यहाँ। कस्तो लाग्दैछ दिपेन सर
रमाइलो, राम्रो, ब्युटिफुल, वन्डरफुल।
घुम्नलाई है?
यता फोटो खिचिदिनुहोस्, यता फोटो खिचिदिन्छ यहाँ बिचमा।
मौसम पनि एकदम रहेछ। हामी यतिखेर पूर्वी रुकुमको तकसेरा गाउँमा पुगेका छौँ। यो गाउँभित्र प्रवेश गर्ने ठ्याक्कै मुख्य द्वारको रोड जस्तै एकदमै राम्रो बनाउनु भएको छ हिँड्नलाई। अनि यहाँ पछाडि देखिन्छन् पुरापूर्वकालदेखि बनेका घरहरू, माटोको कम प्रयोग र ढुङ्गाको बढी प्रयोग गरेर बनेका घरहरू हेर्न देशैभरिका र विदेशबाट पनि यो तकसेरा गाउँमा धेरै पर्यटकहरू, आन्तरिक र बाह्य पर्यटकहरू आउने गर्नुहुन्छ। यहाँ हामीलाई पनि पुग्दा एकदमै रमाइलो लागेको छ। यो गाउँमा अहिले गीतहरू, पछिल्लो समयमा गीतहरू, फिल्महरू सुटिङ गर्नको लागि यो एउटा सुटिङ स्पोट पनि भएको छ।
सक्यो किन हो?
धेरै
ए बोल्नुहोस्।
धेरै मान्छेहरू चाहिँ अब घुम्नको लागि आउनुहुन्छ। विशेष गरी अब यो नयाँ नेपाली नयाँ वर्षमा पनि मान्छेहरू एकदमै आउने गर्नुहुन्छ र यो दसैँ तिहार पछाडि धेरै आउने यहाँको बासिन्दाहरूको भनाइ छ। यहाँ मगरको बढी बसोबास भएको ठाउँ हो। खर्ती मगर, बुढा मगर, पुन मगर, रोका मगरहरू पनि हुनुहुँदो रहेछ यहाँ। यहाँ धेरै रमाइलो छ एकदमै ठाउँ। यो त्यही पारीको पहाड काटेर आएपछि काँक्रीबाट हामी 1 घन्टा 20 मिनटको मोटरसाइकलको यात्रा अथवा गाडी पनि साँझ बिहान लाग्दो रहेछ र काठमाडौँसम्म जाने नाइट पनि यहाँबाट लाग्ने गर्दछ। दैनिक काठमाडौँदेखि पूर्वी रुकुम, पूर्वी रुकुमदेखि काठमाडौँसम्म जाने देखियो। र यहाँ इलाका प्रशासन, इलाका प्रहरी कार्यालय पनि छ, ब्याङ्कहरूको पनि सुविधा रहेछ र यहाँका स्थानीय स्तरमा यो होमस्टेहरू, होटलहरू चाहिँ सञ्चालनमा छन्। यो गाउँ घुम्न हामी पनि एकदमै लालायत भएर धेरै तेस्रो पटकमा म यहाँ पुगेको छु।
ओ
एकदमै ढुङ्गाले बनेको घरहरू हेर्नुहोस् त पछाडि कति राम्रो छ एकदमै ढुङ्गाले घरहरू देख्न पाइन्छ।
ओ भयो कि?
यो घरहरू पनि चुक्याउनु गाह्रो हुन्छ, कसको घर कस्तो, कसको घर कस्तो भन्ने हामी त झुक्किन्छौँ होला सायदै। लुकुमको गाउँ धेरै पटक हेरेको थिएँ मैले, 3-4 पटक। एकदमै राम्रो छ लुकुम पनि। र तकसेरा पनि एकदमै रमाइलो लाग्यो। र यहाँदेखि हामी मैकोट पनि त्यो बाटो हुँदै जाँदो रहेछ। एकदमै रमाइलो लाग्यो मलाई चाहिँ, धेरै रमाइलो छ यो गाउँमा आउनु होला तपाईँ पनि। अनि हाम्रो दिपेन सरलाई कस्तो लाग्दैछ यो गाउँ? दिपेन सर
सुन्दर, अति सुन्दर,
हो, तपाईँ त अब लगभग होइन रोल्पामा जन्मिनु भएको, मेरोतिर त अलि कम पाउँछन्, म पनि रुकुमकै बाँफीकोटमा जन्मिएको हो। तर हाम्रोमा यस्तो धेरै झम्म परेको बस्तीहरू अलिक कमै छ। तपाईँको त रोल्पामा होइन धेरै गाउँहरू छन्। कस्तो लाग्यो रोल्पा र हाम्रो यो पूर्वी रुकुमका गाउँहरू?
राम्रो लाग्यो नि त, के भन्नु।
हो, यस्तो घरहरू थबाङमा कता कता छ भनिदिनुहोस् त तपाईँको रोल्पामा।
रोल्पाको ठबाङमा देखेको हो मैले, तर योभन्दा यस्तो त यस्तो भन्दा पनि अलिकति यहाँ त घर पनि अलि उ छ, ठबाङमा त अलिक छुट्याउन मिल्ने खालको छ कि, छुट्याउन मिल्ने खालको छ कि।
हजुर
यहाँ त एउटा घरमा त त्यो घर अब त्यो हो कि को हो होइन, एउटा घरको मुनिमा त अर्को घर छ।
हजुर हजुर। अलि मुस्ताङको मार्फामा पनि लगभग यस्तै जोडेको घरहरू छ त्यहाँ।
त्यहाँ त छत छ, छत माथि छत जोतिदिएको, यहाँ त छैन।
त्यहाँ चाहिँ छ। हजुर, त्यहाँ चाहिँ दाउराहरू राखेर जसको घरमा बढी दाउरा छ त्यो दाउराको घरहरूलाई चाहिँ एकदम इज्जत प्रतिष्ठा भन्ने बुझेको थियौँ हामीले त्यहाँको स्थानीयहरूलाई सोद्धाखेरि। हामी यहाँबाट अब हामी गाउँतिर छिर्दैछौँ, तपाईँहरूलाई केही यहाँको दृश्यहरू देखाउनेछौँ त है। कति महिनाको भयो? कति महिनाको भयो? ए 2 वर्ष है, 2 वर्ष। माथितिर लैजानुहुन्छ कि यहीँ मात्रै हो घरमा यहाँ? ए माथि लेकतिर त लैजानुहुन्न? माथि लेकतिर त भेडाहरूसँग बस्छ नि है खास यस्तो। हजुर, त बाघसँग लड्छ नि होइन? ए त झारीहरू खतरा हुन्छ। हजुर हजुर। ल यसरी लड्ने कुरो चाहिँ हाम्रो स्थानीय दिदीबहिनीहरू आउँदै हुनुहुन्छ उतातिरबाट। हामी चाहिँ ऊ त्यो पारीको लगभग 2-3 वटा त्यस्तो डाँडाहरू छिचुलेर आएको। मोटर बाटो चाहिँ ठिकै छ अहिले त। यहाँ पारी भवनहरू बन्दैछन्। उत्तर पुथा गाउँपालिकाको यो 10 नम्बर वडा जस्तो लाग्छ मलाई। हेर्नुहोस् त, पछि वर्षामा चाहिँ हरियो देखिन्छ यहाँ जताततै। मलको सिजन छ यहाँ, क्या मल बोक्ने सिजन चलेको रहेछ यता।
ल हामी तकसेरा गाउँ ट्याक्क हिँड्दैछौँ यसरी बाटोमा बुहारी गाउँ हेरेर।
यस्तै बनाउँछ नि त, हेर्नुहोस्
ओखर कुर उखरु छ यहाँ, हेर्नु त ढुङ्गै ढुङ्गा ट्याक्क छ है। जस रमाइलो छ, रमाइलो रमाइलो गाउँमा।
अनि अहिले
यता होटलहरू छन् तन्न, यता इलाका प्रहरी कार्यालय नजिकै छ। ओखरको बोर्ड है यो, ट्याक्क बारीको ढिकमा ओखर बोट, ओखर बोटमा चिल बस्यो भन्नै नहुने काँची तिमीसँग साह्रै नै साह्रै दिल बस्यो भन्ने गीत थियो नि। ल त्यही भएर हामी यहाँ चाहिँ मन्दिर पनि छ यहाँ ट्याक्क लाएर।
बनाउने हो कि हेर्नुहोस्,
अब हामी चाहिँ हिँड्दैछौँ गाउँमा पस्ने हो। अब हामी तकसेरा गाउँ हल्का हेर्ने छौँ। पुल पनि छ यहाँ,
तपाईँको कान मात्र आयो त्यहाँ,
आउँछ नि गाउँ यहाँ तपाईँ।
तपाईँको कान मात्र ननिस्किन्छ तपाईँले।
उता स्कुल पनि रहेछ, माथि भवनहरू बन्दैछ। ढोरपाटन शिकार आरक्षको अफिस रहेछ।
हामीले बाघ देखेर आएको
यहाँबाट पनि गाउँ दामी देखिन्छ।
के माध्यमिक विद्यालय हो।
खोला छ।